लडाईँमा शान्ति स्थापना गर्ने हो भने शान्तिमा लडाईको तयारी गर्नुपर्ने हुन्छ। तपाईका चम्किएका र तेजिला नजरहरू कसै सामु नझुकुन्। तपाईको प्रगति हौसला सधैँ अगाडि बढोस्। उद्धारमा सशस्त्र प्रहरी बलले गरेको कामको उच्च मूल्याङ्कन गर्दै अब उपरान्त हुन सक्ने विपदमा प्रभावकारी भूमिका निर्वाह गर्न थप स्रोत साधन उपलब्ध गराउनेछ। उपस्थित सशस्त्र प्रहरीको विभिन्न युनिटबाट तथा संयुक्त राष्ट्र संघीय मिसनबाट प्रत्यक्ष हेरिरहनुभएका सकल दर्जाका सम्पूर्ण सशस्त्र प्रहरी कर्मचारीहरू, समाचार सम्प्रेषण, सङ्कलन र प्रसारणमा जोडिनुभएका सम्पूर्ण पत्रकार बन्धुहरू, समारोहमा उपस्थित अन्य सम्पूर्ण महानुभावहरू, आज 22औं सशस्त्र प्रहरी दिवसको उपलक्ष्यमा स्वदेश तथा विदेशमा विभिन्न नियुक्ति र जिम्मेवारीमा रही आफ्नो भूमिका निर्वाह गरिरहनुभएका सशस्त्र कर्मचारीहरूमा काँधमा जिम्मेवारी, लक्ष्यमा इमान्दारी र मस्तिष्कमा समझदारी राखेर कार्य गर्ने प्रेरणा मिलोस् भनी शुभकामना व्यक्त गर्दछु। साथै अवकाश प्राप्त सशस्त्र प्रहरी कर्मचारीहरूको निवृत्त जीवन सुखमय बनोस् र तपाईको अनुभव र व्यावसायिक क्षमतालाई आगामी दिनमा पनि उपयोग गरी समृद्ध नेपाल निर्माणको अभियानमा टेवा पुर्याउन सकियोस् भन्ने शुभकामना समेत व्यक्त गर्दछु। देश र जनताको सुरक्षार्थ सशस्त्र प्रहरी बलमा आबद्ध भई कर्तव्य पालनाको सिलसिलामा वीरगति प्राप्त गर्नुभएका बलका प्रथम सशस्त्र प्रहरी महानिरीक्षक स्वर्गीय श्री कृष्णमोहन श्रेष्ठ लगायत सबै वीर दिवंगत राष्ट्रसेवक सशस्त्र प्रहरी कर्मचारीहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दै वीर सशस्त्र प्रहरी कर्मचारीका परिवारजनप्रति तपाईको सहनशीलता, तपाईको उत्प्रेरणाले सशस्त्र प्रहरी बलमा कार्यरत अन्य राष्ट्र सेवकहरूलाई पनि थप ऊर्जा मिलोस् भनी शुभकामना व्यक्त गर्दछु। साथै कर्तव्य पालनको सिलसिलामा घाइते एवं उपचारार्थ रहनुभएका सम्पूर्ण सशस्त्र प्रहरी कर्मचारीहरूको स्वास्थ्य लाभ एवं दीर्घ जीवनको कामना गर्दछु। स्थापनाको 22औं वार्षिक उत्सव मनाइरहँदा यसले विभिन्न कालखण्ड पार गर्दै आएको छ। स्थापनाको सुरुवाती वर्षहरूमा स्रोत साधन एवं जनशक्तिको अभावका कारण कार्यक्षमतामा कमी देखिएको भए पनि त्यो क्षम्य थियो। तर अब 22औं वसन्तमा प्रवेश गरिसकेपछिको संगठन पूर्ण वयस्क अवस्थामा प्रवेश गरिसकेको छ। अब नयाँ संगठन भनेर कुनै पनि हालतमा क्षमा पाउने अवस्था छैन। तसर्थ सशस्त्र प्रहरी बलका सम्पूर्ण कर्मचारीहरूले आफ्नो ऊर्जा र क्षमताको अधिकतम उपयोग गरी संगठनको वयस्क समयलाई जीवन्तता दिनुहुनेछ। यस क्रममा मन्त्रालयले अभिभावकीय भूमिकामा रहेर सहयोग गर्नेछ भन्ने कुराको पनि विश्वास दिलाउन चाहन्छु। सशस्त्र प्रहरी बल नेपालले नेपालको आन्तरिक शान्ति सुरक्षा, सीमा सुरक्षा एवं व्यवस्थापन, विपद व्यवस्थापन, सम्पूर्ण प्रतिष्ठान तथा व्यक्तिहरूको सुरक्षा, औद्योगिक एवं राजस्व सङ्कलनमा उल्लेखनीय भूमिका निर्वाह गर्दै आएको छ भने ऐनको कार्यादेश अनुसार पृथकतावादी एवं आतंकवादी गतिविधि नियन्त्रण गर्नु रहेकाले संगठनलाई सोका लागि पनि तयार गर्नुपर्ने जरुरी भएको हुँदा राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिको मूल्याङ्कन र अध्ययन गरी जनशक्ति तयार गर्नु आवश्यक छ। विद्यमान केही ऐनहरूमा सशस्त्र प्रहरीको भूमिकाका विषयमा दुविधा भएकाले आगामी दिनमा ती ऐन कानूनहरू सशस्त्र प्रहरी बलको भूमिकाका लागि मन्त्रालयले विशेष चासोका साथ कार्य गर्नेछ भन्ने कुरा पनि विश्वास दिलाउन चाहन्छु। जनशक्ति, स्रोत साधन संगठनमा पर्याप्त छैनन्, तर पनि देशको आवश्यकता र क्षमता बमोजिम सशस्त्र प्रहरी बल नेपाललाई थप मजबुत बनाउन कानून एवं नीतिगत सुधार लगायत स्रोत साधन उपलब्ध गराउन नेपाल सरकार गृह मन्त्रालयले खेल्नुपर्ने भूमिकामा कुनै पनि कन्जुस्याई हुने छैन। सुरक्षा फौज जहिले पनि कडा मेहनत गर्नुपर्ने संगठन हो। शान्त अवस्था भनेको कठिन समयको तयारी अवस्था हो। त्यसैले भनिन्छ, लडाईँमा शान्ति स्थापना गर्ने हो भने शान्तिमा लडाईको तयारी गर्नुपर्ने हुन्छ। त्यस्तै आन्तरिक सुरक्षा एवं विपद उद्धारमा सरकारको लक्ष्य र चाहना अनुसार परिणाम दिन सामान्य अवस्थामा समेत निरन्तर अभ्यास गर्दै पेशागत ज्ञान हासिल गर्न जरुरी छ। आगामी दिनमा विगतका दिनमा प्रेरणा र शिक्षा लिँदै, ती दिनबाट प्रेरणा र शिक्षा लिँदै कर्तव्य पालनलाई थप नतिजामुखी बनाउन र संगठनलाई अन्तर्राष्ट्रिय सुरक्षा फौजको क्षमतासँग समानान्तर बनाउन हरेक जवानले यो भूमिमा बगाएको थोपा थोपा पसिना र वीर शहीदको थोपा थोपा रगतले भूमिका खेल्नेछ भन्ने कुरालाई हरेक सशस्त्र प्रहरी कर्मचारीले मस्तिष्कमा राख्न जरुरी छ। संघीय सरकारको बलका रूपमा रहेको सशस्त्र प्रहरी बलले आगामी दिनमा आउन सक्ने सुरक्षा चुनौतीलाई सामना गर्न अन्य सुरक्षा निकाय, तिनै तहका सरकार एवं राज्यका अन्य निकायसँग समन्वय गरी सुरक्षाका कारवाही गर्न समेत यसै अवसरमा थप निर्देशन दिन चाहन्छु। यसपूर्व सशस्त्र प्रहरी बल नेपालको प्रधान कार्यालय निरीक्षण भ्रमणको सिलसिलामा समेत मैले प्रतिबद्धता गरे बमोजिम राष्ट्रसेवक कर्मचारीको आधारभूत आवश्यकताको रूपमा रहेको बसोबास, बन्दोबस्ती, लत्ता कपडा, हात हतियार उपलब्ध गराउनेतर्फ मन्त्रालयले पहल कदमी सुरु गरिसकेको बेहोरा समेत यसै अवसरमा जानकारी गराउँदछु। शान्ति सुरक्षा विकासको मूल आधार हो भन्ने उक्ति हामीले राम्रोसँग बुझेका छौँ। त्यसै बमोजिम सशस्त्र प्रहरी बलमा अध्यापन पनि हुँदै आएको छ। तसर्थ सशस्त्र प्रहरीले गरेका क्रियाकलापबाट समाज र देश र जनताले शान्ति सुरक्षाको विकासको समेत अनुभूति दिलाउने विश्वास छ। सीमा क्षेत्रमा तैनात सशस्त्र प्रहरी बल मार्फत सुरक्षा र विकासका कार्यक्रम सञ्चालन गर्ने नीति लिइएको छ, जसबाट सीमा क्षेत्रको भौतिक विकासका साथै सीमा क्षेत्रमा देशप्रेम र राष्ट्रभक्तिको भावना अझै वृद्धि हुने विश्वास लिएको छु। विपद जोखिमका रूपमा नेपाल उच्च स्थानमा रहेको तपाई हामी सबैलाई जानकारी छ, तर हामी त्यस विपदलाई रोक्न सक्दैनौँ। सक्छौँ त केवल आवश्यक तयारी गरी क्षतिको न्यूनीकरण गर्न। त्यसैले विपद व्यवस्थापनका लागि थप जनशक्ति निर्माण गर्न, स्रोत साधन उपलब्ध गराउन आवश्यक नीति निर्माणका समेत मन्त्रालयले विशेष भूमिका खेल्नेछ। नेपाल सरकारले 2072 सालको भूकम्प र त्यसपश्चातका विभिन्न विपदका घटना पश्चात उद्धारमा सशस्त्र प्रहरी बलले गरेको कामको उच्च मूल्याङ्कन गर्दै अब उपरान्त हुन सक्ने विपदमा प्रभावकारी भूमिका निर्वाह गर्न थप स्रोत साधन उपलब्ध गराउनेछ। कानुन बमोजिम र कानुन कार्यान्वयन गर्न शुद्ध मनसायका साथ गरेका कार्यको गुण र दोष दुवै बोक्न नेपाल सरकार तयार छ। त्यसैले तपाईले गर्ने हरेक क्रियाकलापमा दूषित मनसाय नदेखियोस्, यही भन्न चाहन्छु। आजको यस सो अवसरमा आफ्ना मुटुका टुक्रा जस्ता सन्ततिहरू, प्राण जतिकै माया गर्ने जीवन सङ्गी तथा सङ्गिनीलाई सशस्त्र प्रहरी बलमा आबद्ध गरी सहयोग साथ दिने आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूमा विशेष शुभकामना व्यक्त गर्दछु। वर्दी नलगाए पनि सशस्त्र प्रहरी बल नेपाललाई हरेक समय सूचना, साथ तथा भरोसा दिनुहुने न्यायप्रेमी नागरिकहरूमा समेत गृहमन्त्रीको हैसियतले धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको यस अवसरमा उत्कृष्ट बाहिनीको रूपमा छनौट भई ट्रफी प्राप्त गर्ने बाहिनीपति र मातहतका सबै राष्ट्र सेवकहरूलाई बधाई दिन चाहन्छु। र अन्त्यमा सशस्त्र प्रहरी दिवसको अवसरमा सम्पूर्ण राष्ट्र सेवकहरूमा कर्तव्य पथमा निरन्तर सफलता मिलोस्। तपाईका लम्केका गोडाहरू कहिल्यै पछाडि नहटुन्, तपाईका चम्किएका र तेजिला नजरहरू कसै सामु नझुकुन्, तपाईको प्रगति हौसला सधैँ अगाडि बढोस्। हार्दिक हार्दिक शुभकामना। जय नेपाल।
सबभन्दा पहिला त म 22औं सशस्त्र प्रहरी दिवसको यस शुभ अवसरमा मलाई प्रमुख अतिथिका रूपमा आमन्त्रण गर्नुभएकोमा सशस्त्र प्रहरी महानिरीक्षक एवं सम्पूर्ण सशस्त्र प्रहरी राष्ट्रसेवकहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। सशस्त्र प्रहरी बल नेपालले 21औं वसन्त पार गरी 22औं वर्षमा प्रवेश गरेको यस महत्त्वपूर्ण अवसरमा स्वदेश तथा विदेशमा कार्यरत समस्त सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई हार्दिक बधाईका साथै यहाँहरूको व्यक्तिगत तथा पेशागत सफलता एवं उत्तरोत्तर प्रगतिका लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। मैले पहिलोचोटि प्रधानमन्त्रीको रूपमा र दोस्रोचोटि पनि प्रधानमन्त्रीको रूपमा, अहिले तेस्रो पटक पनि म तपाईहरूको यो समारोहमा उपस्थित भएर केही कुरा राख्दै आएको छु। अन्य कतिपय अवसरमा पनि मैले सशस्त्र प्रहरी बलमा यी समारोहहरू निरीक्षण गर्दै गर्दा बडो सृजनशीलता, बडो चाहिँ जोस उत्साह तपाईहरूकोमा देखेको छु र प्रत्येक पटक तपाईहरूले प्रस्तुत गर्ने कार्यक्रमहरू, चाहे ती सामूहिक व्यायामका कार्यक्रमहरू हुन्, चाहे ती सांस्कृतिक कार्यक्रमहरू हुन्, चाहे तपाईहरूले प्रस्तुत गर्ने उद्धारसँग सम्बन्धित कार्यक्रमहरू हुन्। बडो मौलिक, बडो सृजनशील सम्पन्न भई गर्न महत्त्वपूर्ण भूमिका खेल्नु भएकोमा बलका सकल दर्जामा सशस्त्र प्रहरी राष्ट्रसेवकहरूप्रति नेपाल सरकारको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु। 72 सालको विनाशकारी भूकम्प लगायतका विभिन्न समयमा घटेका प्राकृतिक तथा मानव सृजित विपदमा तपाईहरूले आफ्नो ज्यानको परवाह नगरी वीरताका साथ खटिएर जनताको जीवन रक्षाको लागि कर्तव्यनिष्ठ भएर काम गर्नु भएको छ। सीमित साधन स्रोत र चुनौतीको बीचमा पनि सुरक्षा र विपद व्यवस्थाका क्षेत्रमा तपाईहरूको क्रियाशीलता र सकारात्मक परिणामको मुक्त कण्ठले म प्रशंसा गर्दछु र मेरो बुझाइ र मेरो ज्ञान के छ भने सिँगै राष्ट्रले तपाईहरूको त्यो वीरताको, तपाईहरूको कार्यकुशलताको उच्च ढङ्गले मूल्याङ्कन गरेको छ र प्रशंसा गरेको छ। नेपालको सीमा सुरक्षा डेडिकेटेड फौजको रूपमा हिमालदेखि तराईसम्मका कठिन भौगोलिक तथा वातावरणीय प्रतिकूलता तथा सीमित पूर्वाधारका बावजुद राष्ट्र सेवाको भावना सहित परिचालित हुनुभएका सशस्त्र प्रहरीका जवान तथा अधिकृतहरूलाई विशेष धन्यवाद व्यक्त गर्दछु। साथै नेपालको सीमा सुरक्षार्थ उत्तर, दक्षिण, पूर्व, पश्चिम सबैतिर परिचालन गर्न त्यसका लागि आवश्यक साधन स्रोत, सिप तालिम र प्रोत्साहनको व्यवस्था गर्न सरकार प्रतिबद्ध रहेको कुरा पनि म तपाईहरूको अगाडि व्यक्त गर्न चाहन्छु। सशस्त्र प्रहरी बल नेपालले आफूलाई प्राप्त सबै प्रकारका भूमिकालाई उच्च साहस, इमान्दारी र एवं व्यावसायिकताका साथ सम्पादन गरिरहनु भएको कुरा हामी कसैबाट छिपेको छैन। तपाईहरूले राजस्व सङ्कलनमा पुर्याउनु भएको सहयोग र सुरक्षा, महत्त्वपूर्ण व्यक्ति र संरचनाको सुरक्षा, आन्तरिक सुरक्षा, कानुन कार्यान्वयन, देशमा शान्ति सुरक्षा, अमन चयन कायम गर्ने तथा जनताको जीवधनको सुरक्षा गर्ने काममा पुर्याउनु भएको योगदानको पनि म उच्च प्रशंसा गर्दछु। तपाईहरूलाई स्रोत र साधनको अभाव छ भन्ने कुरा हामी सबैलाई जानकारी छ। हात हतियार, गोलीगट्ठा, आवास एवं लजिस्टिकका सामानहरू, विपद व्यवस्थापनका सामानहरू, सवारी साधन, भौतिक पूर्वाधार लगायत आवश्यक उपकरणहरू र जनशक्तिको लागि सरकारको तर्फबाट यथासम्भव पहल हुने समेत म विश्वास दिलाउन चाहन्छु। संवैधानिक सर्वोच्चता र कानुनी शासनको मान्यतालाई आत्मसात गर्दै राष्ट्र, राष्ट्रियता, राष्ट्रिय अखण्डताको रक्षा एवं जनताको जीवधनको सुरक्षा गर्ने, सामाजिक सद्भावको विकास र समय परिस्थिति अनुसार नेपाल सरकारबाट प्रदान गरिएका आदेश तथा निर्देशनहरूलाई पालन गरी अनुशासित, नैतिकवान, व्यावसायिक एवं कर्तव्यनिष्ठ हुँदै सबै निकायहरूसँग सहकार्य र समन्वय गरी कार्यक्षेत्रमा परिचालन हुन सशस्त्र प्रहरी बलका सम्पूर्ण अधिकृत र कर्मचारीलाई म विशेष निर्देशित पनि गर्न चाहन्छु। मानव अधिकारको पूर्ण पालना र भ्रष्टाचार तथा लैङ्गिक विभेदमा शून्य सहनशीलताका नीतिहरूको प्रभावकारी कार्यान्वयन गर्दै जनताको मन मस्तिष्क जित्ने गरी कार्यक्षेत्रमा खटिँदै देश र जनताको सेवा र सुरक्षा प्रदान गर्ने कार्यमा तपाईहरूलाई सफलता मिलोस् भन्ने हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सूचना प्रविधिको विकासले मानव जीवनमा सकारात्मक प्रभाव मात्रै पारेको छैन, अपराधहरूको चरित्रमा समेत बहुआयामिक फेरबदल आएको छ। तसर्थ वर्तमान विश्व परिवेशलाई मूल्याङ्कन गर्दै बदलिँदो सुरक्षा चुनौतीलाई सामना गर्नका लागि आवश्यक रणनीति बनाई सोही अनुसार परिचालित हुन समेत म विशेष रूपले आग्रह गर्दछु। नेपाल सरकारको सामाजिक न्याय, सुशासन र समृद्धिको राष्ट्रिय रणनैतिक लक्ष्यलाई सफल बनाउन तपाईहरूले आफ्नो क्षेत्रबाट इमान्दार र प्रभावकारी भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मैले गहिरो विश्वास लिएको छु। आफ्नो कार्यक्षेत्रमा विशिष्ट योगदान पुर्याई लाइफ टाइम एचिभमेन्टबाट सम्मानित हुनुभएका श्री ज्ञानेन्द्र राज राईज्यूलाई हार्दिक बधाई व्यक्त गर्दै व्यावसायिक र व्यक्तिगत जीवनमा निरन्तर सफलताको शुभकामना व्यक्त गर्दछु। अन्त्यमा गरिमामय एवं महत्त्वपूर्ण सशस्त्र प्रहरी दिवस कार्यक्रममा आमन्त्रण गर्नुहुने सशस्त्र प्रहरी महानिरीक्षक लगायत यस बलका सम्पूर्ण राष्ट्रसेवकहरूलाई हार्दिक धन्यवाद दिँदै अवकाश प्राप्त एवं बहालवाला कार्यरत सम्पूर्ण राष्ट्रसेवकहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु।
आजको यस दिनले देश र जनताको सुरक्षार्थ अझ उच्च मनोबलका साथ कर्तव्य पथमा अग्रसर रहन प्रेरणा मिलोस् भन्ने शुभेच्छा प्रकट गर्दै तपाईहरूको कार्यकालमा सशस्त्र प्रहरी बल नेपाललाई अझ बढी सशक्त र व्यावसायिक बनाउन नेपाल सरकारको पूर्ण सहयोग र समर्थन रहने प्रतिबद्धताका साथ र मैले पहिलोचोटि तपाईहरूको अगाडि सम्बोधन गर्दा भनेको कुरा म एकचोटि फेरि स्मरण गर्न चाहन्छु। शान्तिको महत्त्व सबभन्दा बढी त्यसैले मात्र आत्मसात गर्न सक्छ जसले युद्धको पीडा नजिकबाट देखेको छ, भोगेको छ। हामी सबै एउटा प्रक्रियाबाट गुज्रेर शान्तिको नयाँ युगमा प्रवेश गरेका छौँ। हामी सबैले शान्तिको महत्त्व बुझेका छौँ। त्यसकारण म नेपाल सरकारको तपाईहरूलाई पूर्ण सहयोग र समर्थन रहने प्रतिबद्धताका साथ आफ्नो शुभकामना मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।